गर्छु युग युगसम्म। हाम्रो मेलो जाने ठाउँ चाहिँ अब पुग्नु आँटेको अवस्था यहाँ मुनि हो। अब थोरै टाइम लाग्छ।
सानो भएर
हामी चाहिँ आलु खन्नु जाँदै गरेको जानु चाहिँ, तर मौसम यस्तो छ,
कहाँ उसको चाहिँ दिएको नयाँ किनेर।
मौसम पनि कस्तो भयो, कुहिरो आधा उधी लागेर। म तल अझै
तल उयो हरियो घरदेखि पल्लो।
त रोडै रोड जानु होला नि।
हो यहाँदेखि ओह्रालो ओह्रालो।
चियाबारी दामी रहेछ यता त। अल्छी कहाँ दाजु?
को चाहिँ? यहाँबाट हिँड्दै बढी जस्तो।
चियाबारीमा हो, चियाबारीमा हामी हिँडेको हिँडै, हामी हिँडेको हिँडै।
अन्त जाउँ भनेको।
ए साँच्ची भन्नु भएन अघि,
अब लु मेरो त घाँसै छैन
भ्याउनु हुन्न अरे।
इलामबाट भर्खर आउँदैछ, घाँस काट्नै नै छैन। अनि बाख्रा कति थुपारेको छ त हौ?
र त
गाईलीको दुईवटा,
धन्न हामीले चाहिँ
आमाहरूको थुप्रो छ नि भाइ।
धेर छ नि हौ।
हाम्रो आमाहरूको लगभग कति नि 12वटा, अब 11वटा छ। हिजो एउटा लिएर अनि हाम्रोमा काटेको आमा घरकै हो त हौ।
यो खेताला, यो खेताला। हाम्रो चाहिँ मेलो चाहिँ यहीँ मुनि हो खन्नुपर्ने चाहिँ। हाम्रो कान्छा दाजु घर चाहिँ यही हो, खन्नुपर्ने चाहिँ यही हो। मुनि
भ्याउँदैन भन्नुहोस्।
केही छैन, अस्तिदेखि नै लिपेको
खाना खानु
त म त अहिले खाने नै भयो नि, खाजा खाएँ कि
ल।
एकैचोटि आइ खै के गरेको
अस्ति आलुबारीको काट्दा ठिक्क।
रक्सी चाहिँ
त भन्नु हुँदैन, उकालो भरे
एकचोटि हटिसको छोडीहरू त
चलेको त छैन डाटा। अब चिया खाएर खन्नुपर्छ बिस्तारै।
के गर्नु भइहाल्छ नि, बेसी त छैन अब।
हेरेको हेरै हेरे।
अब रक्सी त साटो अब यही होला अहिले चाहिँ।
अझ चिनीको चिया चाहिँ खानु है।
अनि के को चाहिँ हुँदैन
र त
कम्ती टाउको दुख्दैन म त अब।
होइन,
भरे म निदा गएँ, सूर्यले बोलेको थिएछ कि कहिले निदा
निदाउँदैन हौ, खानु न यति त के हुने, चिनी भने के गर्दैन होइन र,
फिक्का हुन्छ ल।
सिस्काउँ ल।
कम्ती त्यो चाहिँ कम्ती नुन हालेकोमा ठिक लाग्छ यो चिनी।
चिया यो छ
अनि यत्रो गिलासमा कति चाहिँ जान्छ हौ?
मात्दैन हौ।
यत्रो गिलासमा कति जान्छ?
नि हिजो के कति बेला बोलेछ थाहै भएन।
मेसेज गर्नुभएको थिएछ।
गरममा चिया हो। एक दिन घाम लाग्छ, एक दिन पानी पर्छ।
राम्रो चिनेको होइन, ठिकै छ, यस्तै होस्।
म नि मसँग पढ्ने चाहिँ यो मात्रै बोल्छ ल।
अलिकति घाँस काट्नु छ, म पनि जाने कि र अलिकति घाँस काट्नु छ हौ त्यहाँ थोरै।
विजय पनि अनलाइन रहेछ, नबोल्नु बुनु धरिरहेछ अनलाइन।
अनि त्यहाँदेखि अहिले आएर।
यो भोलि पर्सि झैँ खेतला जा भात दिन्छ, झैँ खेतला जा भात।
आयो चिया चिया चिया।
के
बजाउनु त्यो चाहिँ खानु जन्मेको खाऊ
के ए उसले हौ, त्यो खेलाडीले हौ यसले के साह्रो नि केटाइ नि सेप तेरो जस्तो पो अनुहार देखिँदो रहेछ।
भयो मेरो। अब चाहिँ चियाहरू खायौँ हामीले हो। अब चाहिँ आलु खन्ने सुरु गर्न आँट्यौँ। बारी जाँदैछौँ। बारी चाहिँ मुनि हो, यो चाहिँ घर चाहिँ यहाँ माथि हो नि त, पर देख्दै हुन्छ रातो घर, त्यहाँ हो घर चाहिँ। अनि यहाँ मुनि आलु खन्नुपर्ने चाहिँ यहाँ मुनि हो। हेरौँ अब यसपालि खासै हाम्रो माइजोकमै इलामतिर चाहिँ यसपालि आलु पनि खासै फलेन, र पनि अब खन्नै पर्यो हो। तिम्रो हेराइले यो मनलाई एक्साइटेड गरायो। कुहिरो पनि कस्तो बादल लाग्दिया, पानी पर्नु आँट्दिया। यो चाहिँ के को भवन हो नि? देवी थान हो यो? ए काली देवी, काली देवी कि जय भट्टराई। हाम्रो काली देवी भर्खर यहाँ देवी थान सुरुवात भएको रहेछ। इस्कुसको मुन्टा खाने बेला भएको रहेछ। मेलो किन?
भनिरहेको छ क्या।
हो ताबा
दाल पुग्यो नि
पुग्यो ऊ।
अन्त
यस्तो खानु पाउँदा चाहिँ कस्तो चाहिँ हुन्छ त। यो हो नि त खानुपर्ने चाहिँ।
पित्तलको
खाने पुग्यो
के दियो त्यो मरिमरि छ है।
भाइ, खाने
एउटा खाइदिउँ।
आँप खाने कि के खाने?
अब
ज्यामिर
हामीले खान्थ्यौँ हौ दार्जिलिङमा यस्तो अचार चाहिँ,
यो त अनि
यो यस्तो चाहिँ नि बाउ र मैले चाहिँ अनि कति खान्थ्यो नि, ठुलो दाजुले ल्याइदिन्थ्यो।
अचारै म त खान्थ्यो।
अनि बाउले त बटुका पनि दिइपठाउ।
तिमीलाई कसले आऊ छिटो छिटो। हामी चाहिँ आलु खाएर खानाहरू खायौँ, त्योबाट अब फेरि मेलोमा लागेको अवस्था। घाम लागेको लागेको छ यता चाहिँ। आलु चाहिँ एक बोरा यहाँ छ, अब चार बोरा चाहिँ खनिसक्यौँ अघि नै। र बा के भन्नुहुन्छ? यो चाहिँ आलु खन्दै हुन्छ।